तपाईलाई यति बेला माओवादीको एउटा अन्धभक्त भनेर पनि भन्छन् मान्छेले, प्रचण्डको भक्त भनेर भन्छन् क्या, खास किन माओवादी र प्रचण्डको यसरी चाहिँ अन्धभक्त भएर चाहिँ लागिराख्नु भएको छ?
नेपालमा इतिहासदेखि चाहिँ तपाईँको शोषण, अन्याय, अत्याचार गरेर बसेका नेपाली जनतालाई न्याय दिलाउने प्रचण्डको भक्त बन्न पाउँदा मलाई गर्व लाग्छ। अन्धभक्तै भने नि केही फरक परेन, म अन्धभक्तै होला, तर म प्रचण्डको भन्दा प्रचण्डबाट सृजित गरेको मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्ड पथको विचारको भक्त हुँ म। विचारको व्याख्या विश्लेषण गर्ने हो। व्यक्ति भने त एउटा पात्र हो, जोसुकैले पनि नेतृत्व गर्ने कुरा हो। हिजो त्यो विचारको नेतृत्व मार्क्सले गर्थे, हिजो चाहिँ लेनिनले गर्थे, हिजो माओले गरे, होइन? हाम्रो नेपालमा पनि कम्युनिस्ट पार्टीका थुप्रै नेताहरूले चाहिँ विभिन्न विचारको मार्क्स र लेनिनको कुरा त अहिले पनि अरू पार्टीले पनि, लेनिनले पनि तपाईँको मार्क्सवाद लेनिनवाद भनेर उ गरेर आएका छन् भने हामी त्यो विचारको चाहिँ भक्त हो। विचारको
होइन, खास के गरे त्यस्तो प्रचण्डले, माओवादीले के गर्यो यसरी चाहिँ भक्त किन हुनुभएको छ तपाईँ?
प्रचण्डले त के गरेनन् भन्नु न, के मात्रै चाहिँ गरेनन् भन्नु न। नेपाली जनताको चुलो चुलोमा परिवर्तन गरिदिनु भयो प्रचण्डले। अब भक्त नहुने कारण के? महिला हिजो सशक्तिकरण भन्थे, महिला चुलोबाट बाहिर निक्लिन सक्दैन थिए, आज सत्तामा पुर्याइदिनु भयो प्रचण्डले। महिलाको एउटा ठुलो आधा आकाश के अरे चाहिँ तपाईँको ओगट्ने एउटा रथको दुईटा पाङ्रा भनेर गए जस्तै महिलालाई मुक्ति गरिदिनु भयो, दलितलाई मुक्ति गरिदिनु भएको छ। नबुझ्ने आफ्नो ठाउँ होला, आज बुझ पचाउने आफ्नो ठाउँ होला, होइन? सबै जाति क्षेत्र वर्ग लिङ्गले चाहिँ बुझ पचाउने कुरा एउटा बाटो होला, नेपाली जनताले बुझ पचाउने एउटा कुरा होला, हिमालीले बुझ पचाउने कुरा एउटा होला, पहाडी तराई, होइन? तपाईँको चाहिँ विभिन्न खालका उसमा अब अहिले हेर्नु न के गरेन, त्यत्रो जनयुद्ध भयो, संविधान थिएन नेपालमा, संविधान दिलाइदिनलाई त्यो रगत बगाएर रगतसँग साटेर ल्याएको कुरा सत्य होइन र? त्योभन्दा ठुलो परिवर्तन के हुन्छ आज गसेर त्यो संविधानलाई कार्यान्वयन गर्नुहोस्, जसले गरे पनि हुन्छ, त्यो कानुन कार्यान्वयन गऱ्यो भने जनताले के पाउँदैनन् आज यति बेला? हिजोको चाहिँ 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष अगाडिको नेपाल र आजको नेपाल हेर्नुहोस् न, कसको कारणले गर्दा यहाँ ठाउँमा पुग्यो भन्ने कुरा त त्यही प्रचण्डकै नाम जोडिने होला नि त, होइन? आज 17,000 17,000 भनेर भन्नेहरूले त्यही 17,000 मान्छेले बलि वेदीमा आफ्नो चाहिँ आहुति जीवन बलिदान गर्न तयार नभएको भए हिजो 40 वर्ष अगाडिको नेपाल र आज 40 वर्ष पछाडिको नेपाल सम्भव उस्तै उस्तै हुन्थ्यो होला, यस्तै हुन्थ्यो होला भने नेपालमा हेर्नुहुन्छ भने दूरसञ्चारले फड्को मार्यो, आज कहाँ पुगेन, दूरसञ्चारले फड्को मार्यो। विकास निर्माणको कुराहरू हेर्नुहुन्छ भने हिजोका दिनमा चाहिँ जति बेला 64मा चाहिँ प्रधानमन्त्री बने प्रचण्ड, गाउँ गाउँमा ट्र्याक खोल्दाखेरि बाटो ट्र्याक खोल्न नदिएर जग्गा आफ्ना जग्गा जमिनहरू बाटामा जान्छ अरे भनेर विरोध गर्नेहरूका आँगनबाट आज पिच गरेका बाटाहरू रस्ताहरू आज उनका आँगन आँगनमा दैला दैलामा सेवा सुविधा लिएर चाहिँ उपभोग गरिरहनु भएको छ त। त्यही प्रचण्डको विचारले हो नि त हिजो ट्र्याक खोलेको। म धेरै कुरा भनिनँ मैले, तपाईँको कोशी, कर्णाली, नारायणी जति पनि खोलाहरूको हिमालबाट तराई जोड्ने खालका चाहिँ करिडोरका बाटाहरू त्यही प्रचण्ड विचारले सृजित गरेको हो, प्रचण्ड पथले सृजित गरिदिया हो, चाहे दुनियाँले मान या नमान, होइन? तपाईँको चाहिँ तराईमा फलेको धान हिमाल पुर्याउने, हिमालमा फलेको स्याउ, हिमालमा फलेको अन्नहरू आलुहरू चाहिँ तराई पुर्याउने भनेर चाहिँ मध्य पहाडी लोकमार्ग सुरुवात गरिदिएको छ। आज त्यही लोकमार्गमा चाहिँ सबै राजनीतिक दलले कम्पिटिसन गरेर प्रतिस्पर्धा गरेर यो चाहिँ हामीले बनाएको हो, यो हाम्रो एजेन्डा हो भन्ने बनाउनलाई दौडेको देखिन्छ। त्यही प्रचण्ड हो जसले मध्य पहाडी लोकमार्ग, विभिन्न खालका लोकमार्गहरू, विभिन्न खालका हिजो चाहिँ विशेष कार्यक्रम मात्रै भनेर राखिएका कुराहरू आज गौरवका आयोजना बनेर आज चाहिँ तपाईँका काठमाडौँवासीले पानी खान पाएकै कुराहरू भन्नुहोस्। कतिवटा सरकार गए, त्यही प्रचण्ड सरकार आएर चाहिँ उनले पहल कदमी, वास्तविक पहल कदमी गरेपछि काठमाडौँका जनताले पानी खान पाएका कुराहरू, आज दूर दराजमा गएर किताब बेलैमा पाएका कुराहरू, होइन? तपाईँको चाहिँ के अरे मिटर ब्याजी भ्रष्टाचारीहरू भागारे भाग भएका कुराहरू, सातो पुत्लो गएको कुराहरू त सत्य छ त, होइन? उसले नगरे कसले गर्दा सातो पुत्लो गएको हो त? किन भाग्न पर्यो त नि त्यसमा? हिजो यहीँ बसेर चाहिँ जनतालाई चाहिँ दारा नगरा खबरदार, ठुला मान्छेलाई कानुन लाग्दैन, लाग्ने भने त सानालाई मात्रै लाग्ने भन्दै गर्दा आज त्यो सानाले ठुलो मान्छे पनि जेल जाँदो रहेछ, यो देशको उप प्रधानमन्त्री पनि जेल जाँदो रहेछ, यो देशको गृहमन्त्री, पूर्व गृहमन्त्री पनि जाँदो रहेछ जेल, तालपरे वर्तमान बहालवाला मन्त्रीहरू पनि जेल जानुपर्ने परिस्थिति आयो भनिसकेपछि सरकार धर्मराएको होइन, सरकार ढालिदिन पुग्यो होइन। उनीहरूको पक्षमा बसेर कुराकानी गर्दै जाने क्रममा त्यो खालको वातावरणमा प्रचण्डले आयल निगमलाई नाफामा बनाइदिएका छन्, वायु सेवा निगम नाफामा गयो, होइन? तपाईँको साझा प्रकाशन जनक शिक्षा सामग्री नाफामा पुर्याइदिएका छन्, होइन? मिटर ब्याजी हजारौँ बिघा मिटर ब्याजीहरूले 5-7 पुस्तासम्म तिरेर नसकेको ऋणीहरूलाई जो जग्गा कानुन बनाएर, नीति बनाएर, योजना बनाएर, भिजन बनाएर लिएर गएर चाहिँ मिटर ब्याजीहरूलाई चाहिँ मुक्ति बनाइदिनु भएको छ। ऊ मुक्तिदाता नभए को हो त? प्रचण्ड मुक्तिदाता नभए को हो?
महिलाको मुक्तिदाता प्रचण्ड नभए को हो? दलितको मुक्तिदाता प्रचण्ड नभए को हो? होइन, विभिन्न धर्मावलम्बीहरूले चेत खुलोस् तिनीहरूको भन्छु म त। विभिन्न धर्मावलम्बीहरूले आज चाहिँ तपाईँको चाहिँ हामीले कसै यो नेपालको अघिल्लो संविधानले कुनै ठाउँ स्थान नदिएको धर्मलाई आजको संविधानमा समान अधिकार, समान बजेट, नेपालको राज्यले धर्मनिरपेक्ष राज्य भइसकेपछि कुनै सापेक्ष तरिकाले कुनै धर्मलाई अँगाल्ने काखा कुनै धर्मलाई पाखा नगरिकन कानुन बनाइदिने प्रचण्ड मुक्तिदाता, धर्मावलम्बीहरूको मुक्तिदाता प्रचण्ड नभए को हो त? अर्को कोही हो? छ कोही अर्को व्यक्ति? उही हो प्रचण्ड हो। त्यस कारणले भक्त हौँ हामी, होइन? तपाईँको चाहिँ मजदुरहरूको हकमा आज कानुन गर्न डराइरहेछ सरकारहरू। गरिदेऊ कानुन, श्रम ऐन लागू गर त कति दम छ। अहिले बनेको श्रम ऐन बन्दै गर्दा मैले बनाएँ भनेर त होडबाजी त गर्छौ, कम्तीमा कानुन कार्यान्वयन गरेर देखाइदेऊ न। अनि जनताले पाउँछन् कि पाउँदैनन् भन्ने कुरा, गणतन्त्रको स्वाद चाख्न पाउँछन् कि पाउँदैनन् भन्ने कुरा त्यो श्रम ऐन कानुन कार्यान्वयन भएपछि नै बल्ल म जतिको मजदुरले पाउने होला नि त सेवा सुविधा, होइन? तपाईँको चाहिँ सामाजिक सुरक्षा ऐन लागू भएको छ, तर आज चालकलाई नियुक्ति पत्र दिनलाई नेपालको चाहिँ यातायात मन्त्रालय तयार छैन, नीति बनाउँदैन। त्यो कानुन कार्यान्वयन गर्नुपर्ने दायित्व कसको हो? कि हामी मात्रै गयो भने हामीलाई भोट दिनुहोस्, नेकपा माओवादी केन्द्रले मात्रै सबै कुरा जिम्मा लिने भने हामी हिजो नभएको बेला जिम्मा लियौँ, बनायौँ, नीति कार्यक्रम योजना भिजन बनाएर मोडालिटी बनाएर र क्रान्तिकारी कार्यदिशा र क्रान्तिकारी कार्यनीति भएकै कारणले गर्दा आज हामी यो जुन जगमा धरातलमा छौँ। र अरू कसैले गर्दैनन्, तपाईँहरूले भोट दिएका मान्छेले अरूले गर्दैनन् भने हामीलाई भोट दिनुहोस्, हामी गर्छौँ, यो देशको ठेक्का हामी लिन्छौँ, जिम्मा हामी लिन्छौँ, सबै खालको चाहिँ कानुनलाई कानुन कार्यान्वयन गरेर जनतालाई दिनुपर्ने डेलिभरी के के दिनुपर्ने हामी दिन्छौँ भनेर भनिरहेछौँ हामीले।
हिजो सुरुङ मार्ग पनि उद्घाटन भयो, थाहा छ यहाँलाई?
हो, एकदम एकदम बाजा गाजाका साथ तपाईँको चाहिँ अध्यक्ष कमरेड प्रचण्डले पहिला शिलान्यास पनि उहाँले गर्नुभयो। उहाँको सोच 64 सालमा चाहिँ तपाईँको चाहिँ यो देशमा चाहिँ डाँडा काँडा, जसको कारणले गर्दाखेरि हामीसँग चाहिँ जलमार्ग छैन, जसको कारणले हामीसँग हवाई मार्ग पनि त्यति धेरै सम्भव छैन, हामीसँग थलमार्गै हो, जमिनबाटै आएको एक ठाउँबाट चाहिँ हामीसँग धेरै ठाउँ भनौँ न विकास निर्माणका सामग्रीहरू पनि हामी अर्को देशबाट ल्याएर यहाँ विकास निर्माण गर्नुपर्ने छ, विकासमा चाहिँ फड्को मार्न पर्ने छ। त्यस कारणले बाटाघाटा सहज र सुलभ नभइकन हामी विकास निर्माणमा चाहिँ दुनियाँले जसरी चाहिँ मुखले भने जस्तो सजिलो पनि छैन। त्यस कारणले यी डाँडा काँडा बाटाघाटाहरूलाई सुरुङ मार्गको युगमा प्रवेश गर्न पाइयो भने अर्थतन्त्रमा चाहिँ क्रान्तिकारी छलाङ मार्न सकिन्छ भन्ने चाहना चाहिँ 64 सालमा अध्यक्ष कमरेड प्रचण्डको नीति तथा कार्यक्रमभित्र पारिएको विषय नै हिजो ब्रेक थ्रु भयो भन्ने मलाई लाग्छ।
यो सुरुङ मार्ग पनि प्रचण्डकै योजना।
हो, 100% हो। त्यो बिआरआई यहाँ नेपालमा भित्रिने कुरा, जुन खालको बिआरआईले चाहिँ नेपालमा चाइनाले चाहिँ नेपालमा विभिन्न खालका सुरुङ मार्गहरू यतापट्टिबाट चाहिँ चाइनाको नाकाबाट काठमाडौँमा चाहिँ सामग्रीहरू छिटो छरितो तरिकाले ल्याइ पुर्याउने कुराहरू, अरू अरू सुरुङ मार्गका थालनी सुरुवात भइरहेछ, थुप्रै कुराहरू भइरहेछ भने यो सुरुवात उहाँकै क्रान्तिकारी कार्यदिशा नेकपा माओवादी केन्द्रको चाहिँ प्रचण्ड पथको क्रान्तिकारी कार्यनीति र कार्यदिशाको कारणले गर्दाखेरि नै जन्मिएका कुराहरू अरूले चाहिँ सिको गर्दै गर्दै हामी गर्नुपर्ने रहेछ, यो त बाटो त यता पो रहेछ हिँड्नुपर्ने, हामी त अलमलमा पो परेका रहेछौँ, यसले भनेको कुरा त सही हो भनेर हामीलाई गाली गरे पनि हाम्रो होइन भने पनि प्रचण्डको होइन, यो त सिद्धियो, विचारबाट सिद्धियो, स्खलित भयो, खत्तम भयो, पतन भयो भनेर भनिए तापनि यो प्रचण्डकै विचारबाट प्रचण्ड पथले सिर्जना गरेका कुराहरूभन्दा बाँकी अरू म के पनि देख्दिनँ।
अब अन्तिममा चाहिँ ठ्याक्कै खुलाइदिनुहोस्, यो देशका जनताले माओवादीलाई बहुमत दियो भने यो देश बनाउन सक्नुहुन्छ?
अवश्य हामी 1000% विश्वास दिन सक्छौँ। हामीलाई दिनुहोस् स्पष्ट बहुमत हामीलाई दिएको खण्डमा आज पनि छ त। रेणुले ऊ चाहिँ तपाईँको हिजोको दिनमा चाहिँ रेणुले जित्नुभन्दा अगाडिका मेयरले चाहिँ पनि महानगरै बनाएर गरेको थियो। कति वर्ष महानगरको बजेट हाम पारेका चाहिँ कङ्ग्रेस एमालेकै पार्टी मान्छेले जित्या त हो, किन नगरे नि हिजो? आखिर गर्न सक्ने इच्छा शक्ति त हामीमा रहेछ नि त। हो, चितवन हेर, अरू अरू सांसदहरूले जित्या ठाउँमा, हामीले अरू मेयरहरू जित्या ठाउँमा र अन्यत्रतिर हेरेर अरू पनि पार्टीका मेयरहरूले जितेको ठाउँमा हेरेर क्यालकुलेसन गर्ने हो भने हामीलाई कुनै पनि जिम्मेवारी दिँदाखेरि आज सरकारको नेतृत्व हामीले सम्हालेका छौँ, हाम्रो बिचमा चाहिँ सबै भागारे भाग छन्, डर छ, त्रास छ। किन? राम्रो जनताको काम गर्ने पहरेदारी त हामीले मात्रै गर्न सक्दो रहेछौँ नि त। यो देशमा विकास निर्माण हामीले मात्रै गर्न सक्छौँ, यो कुरा क्लियर हो। यो देशमा चाहिँ जो भ्रष्टाचारको अन्त्य आज केन्द्रमा मात्रै घुमेर रुमलिया छ। 6743 वटा वडामा यो भ्रष्टाचार सुशासनको कार्यक्रम ल्याउने उद्देश्य अध्यक्ष कमरेड प्रचण्डको छ, जनताले बुझ्न जरुरी छ। 753 वटा पालिकामा मेयरहरूले चाहिँ डुङटी गनाएर जनताकोबाट उठाएका कर उठाउने कुरा खुब चाँडो गरेर पहिल्यै सरकारले चाहिँ नीति तथा कार्यक्रम बनाउँदै जनताको चाहिँ घर घरको गल्ली गल्लीका पसलहरूलाई पैसा चाहिँ दर्ता गराएर हुन्छ कि त्यो घर कर लिएर हुन्छ कि जग्गा कर लिएर हुन्छ कि व्यवसाय कर लिएर हुन्छ कि जन्म दर्ता मृत्यु दर्ता बढाइदिएर दुनियाँ थरी गरेर चाहिँ गणतन्त्रको नाममा चाहिँ विकृति जन्माउनलाई पैसा लिन जान्ने तर जनतालाई डेलिभरी दिन नजान्ने यस्ता खालका अरू काङ्ग्रेस एमालेका पार्टीका अरू राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आएका छन्। अहिले विभिन्न पार्टी आएका छन्, यिनीहरूका पार्टीहरूले गर्ने हुन्थ्यो भने त दुईटा कार्यकाल जान्ला अनि किन नगरे त नि? केले छेका छ त नि?
त्यो अब यो भ्रष्टाचार विरुद्धको अभियान वडा वडामा जाँदैछ,
वडा वडामा आइपुग्नुपर्छ, हामी लान्छौँ। हामीलाई जनताले विश्वास गर्ने हो भने प्रत्येक 6743 वडाका अध्यक्षहरू अधिकांश जेल जानुपर्ने अवस्थामा छन् आज। अधिकांश 753 वडा पालिकाका मेयरहरू, अधिकांश मेयरहरू आज जेल जानुपर्छ। राईदाई चल्छ, मन लाग्दी चल्छ, जे गर्न नि पाइने हो,
यो आँट गर्छन् प्रचण्डले।
गरिरहनु भएको छ त। उहाँले नगरे कसले गरेछ? साथ दिनुहोस् न ल, कसले कसले दिने? अरू राजनीतिक दलले म गर्छु भन्ने मान्छेहरूले साथ दिनुहोस्। अध्यक्ष कमरेड प्रचण्डले कति वर्ष बाँच्नु होला, म जनताको लागि काम गर्छु, म 15 दिन बसौँला, 15 दिनै सही प्रधानमन्त्रीमा नबसौँला, जति दिन बस्छु म जनताको लागि काम गर्छु भनेर दुनियाँ सारा संसारले सुन्ने गरेर भन्नुभएको छ। उहाँले गरी पनि रहनु भएको छ। उहाँको हुटुटी हेर्दाखेरि केही गरेर मरौँ भन्ने खालको कुराहरूलाई चाहिँ जनताले विश्वास गर्ने कि नगर्ने, दिने कि नदिने? 10 दुनियाँमा अरूलाई दिएर विश्वास गरेर अर्कैले गर्छ भनेर भन्नुभन्दा नेकपा माओवादी केन्द्रलाई सके दुई तिहाई दिनुहोस्। हामी देशमा चाहिँ अर्कै संविधान कार्यकारी अधिकार सहितको राष्ट्रपतीय प्रणाली हामीले भनेको थियो। तपाईँहरूको चाहिँ पार्टीका नेताहरूले चाहिँ त्यति बेला बनाउन नदिएको कारणले गर्दा हामीले बनाउन पाएनौँ। पूर्ण निर्वाचन समानुपाती पूर्ण समानुपाती निर्वाचन प्रणाली भनेका थियौँ। आज वडा अध्यक्ष उठ्नलाई करोडौँ रुपियाँ लाग्ने भयो, विचार भएको मान्छेहरू चाहिँ त्यो निर्वाचित भएर त्यो वडामा पुग्न नसक्ने भनेर आज सबलाई चिन्ताको, काङ्ग्रेसभित्र चिन्ता, एमालेभित्र चिन्ता, हामी माओवादीभित्र त पैसा नभएका मात्रै गरिब गुरुबाका छोराछोरी भएको ठाउँ चिन्ता हुने नै भइहाल्यो। विचार छ हामीसँग, तर हामीसँग पैसा नहुँदाखेरि हामीलाई चिन्ता लाग्ने कुरा स्वाभाविक हो। आज तर पैसा भएकै पार्टीमा पनि आज पैसा हुने र नहुनेको बिचमा त्यहाँ प्रतिस्पर्धा गराइदिएछ हामीले। त्यो पूर्ण निर्वाचन समानुपाती निर्वाचन प्रणाली लागू गर्नुपर्छ भनेर हामीले भनेका कुरा गएर संविधान सभामा गएर हेरे हुन्छ। 9वटा विषयहरू हामीले चाहिँ क्रान्तिकारी छलाङ सहितको यो कार्यक्रमले चाहिँ अगाडि लान सक्दैन, देशको नेतृत्व गर्न सक्दैन, यो विषय चाहिँ समातेर लानुपर्छ। समेटेर लान सक्यौँ भने देशको नेतृत्व अहिलेको संविधानले सयौँ वर्षसम्म चाहिँ गर्न सक्छ भनेका कुरालाई हामीलाई धोती लगाएर चाहिँ त्यति बेला संविधानमा फरक मतलाई स्थापित गर्न चाहिँ त्यसलाई भनौँ न फरक मत जस्तो चाहिँ दर्ज गर्न लगाएर अरू अरूका कुराहरूलाई मानिदिएर आउँदाखेरि आज गोल चक्करमा परेको कुरा त जनताले बुझ्ने कि नबुझ्ने? कहिले बुझ्ने नेपाली जनताले?
अब अन्तिममा छौँ, ठ्याक्कै के भन्न चाहनुहुन्छ?
म नेपाली जनतालाई फेरि पनि आह्वान गर्छु, 64 सालको चाहिँ नेकपा माओवादी केन्द्रको सरकार पढ्नुहोस्, अरूको त्योभन्दा पछाडिका अरू अरू पार्टीका सरकार पनि पढिदिनुहोस्। हामी माओवादीले जति जति बेला जिम्मेवारी लिएर हामीले जति जति बेला नेतृत्व हाम्रो नेतृत्वमा गरेको सरकारको काम कारवाही र सबै कुराहरूको मूल्याङ्कन गरिदिनुहोस्। त्यस कारणले हामी गर्न सक्छौँ कि सक्दैनौँ, नेकपा माओवादी केन्द्रलाई विश्वास गर्न लायकको हो कि होइन, या दुनियाँले लगाइदिएको आरोप थोपर्दिएको कुरालाई पत्याएर जाने कि तपाईँ स्वयं आफै नेपाली जनता जज भनेर नेपाली जनताले चाहिँ नेकपा माओवादी केन्द्रलाई पुरस्कार गर्नुपर्ने हो कि दण्ड जरिया चाहिँ दण्ड गर्नुपर्ने हो, त्यो खालका कुराहरूमा मूल्याङ्कन गरिदिनु हुन आम नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु। दिनुहोस्, विश्वास गर्नुहोस्, हामीमाथि विश्वास गर्नुभयो भने त्यो ऋण चुक्ता गरेर मात्रै मर्नेछौँ हामी भन्ने कुराहरू म चाहिँ सम्पूर्ण आम नेपाली जनतामा म अनुरोध गर्न चाहन्छु।
Thank you so much.
धन्यवाद।